Welcome to my channel. र सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु नयाँ मोटिभेसनल लिएर आइसकेको छ हजुरको लागि। पक्कै पनि धेरैजनालाई सर्टकट भइदिएदेखि कस्तो सजिलो हुन्थ्यो होला होइन, यत्रो धेरै धैर्य किन गर्न परेको, यत्रो धेरै मिहिनेत किन गर्न परेको, यत्रो धेरै किन गरिरहन परेको छ होइन। कुनै सर्टकट भइदिए सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यो स्टोरी हजुरहरूलाई है, सर्टकट बाटो खोज्नेहरूलाई र सर्टकट अपनाउन खोज्दाखेरि के हुन्छ भन्ने कुरा। एकजना 24 वर्षको आरब भन्ने हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँको चाहिँ बाबाको डेरी फार्म हुन्छ होइन, डेरी फार्म हुन्छ। अनि उहाँको बाबाले चाहिँ अनि त्यस पछाडि दुध रेडी गरेर छोरालाई डेलिभरीको लागि पठाउनुहुन्छ क्या, टक्क क्यानमा रेडी गरेर डेलिभरीको लागि पठाउनुहुन्छ। अनि ऊ चाहिँ बाबाले भनिहाल्नुभयो भनेर मन लागि नलागिकन डेलिभर गर्न जान्छ। डेलिभर गर्न जाँदा फेरि अलिकति मिहिनेत गर्नुपर्छ, अलिकति दुःखै हुन्छ होइन। त्यो भइसकेपछि अनि उसले चाहिँ सर्टकट बाटो खोज्छ कि म कसरी चाहिँ धेरै कमाउन सक्छु, मेरो आफ्नै पसल कसरी खोल्न सक्छु, मेरो आफ्नो बाइक कसरी लिन सक्छु, कसरी अझै राम्रो गर्न सक्छु भनेर सोचिरहेको हुन्छ। अनि उसलाई चाहिँ सर्टकट बाटो गर्नको लागि अनि उसले चाहिँ आइडिया लगाउँछ, म यसमा पानी मिसाएर यति नै दुधलाई अलिकति धेरै पैसा कमाउँछु भनेर होइन। अनि उसले चाहिँ पानी मिसाउन थाल्छ, पानी मिसाएर दिन थाल्छ, केही समय पानी मिसाएर दिन्छ होइन। त्यसपछि चाहिँ त्यहाँनिर खडेरी लागेको कारणले गर्दाखेरि पानी चाहिँ कम हुन्छ। पानी कम भइसकेपछि चाहिँ अनि उसले त्यो पानी अलिक धमिलो फोहोर आउन थाल्छ। त्यही फोहोर पानी पनि उसले मिसाउनको लागि छोड्दैन होइन। अब त्यतिखेर छोडेको भए पनि केही कुरा हुन्थ्यो होला, तर उसले त्यो फोहोर पानी पनि मिसाउन छोड्दैन, उसको त्यो लोभले छोडेको हुँदैन क्या होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने एक दिन चाहिँ त्यसरी नै गइरहेको बेलामा एक दिन चाहिँ एकजनाले म्यानेजरले आएर त्यहाँनिर गाउँमा बताइदिनुहुन्छ, यहाँनिर चाहिँ एउटा फेस्टिभल हुँदैछ होइन, मेला लाग्दैछ। त्यो मेलामा चाहिँ जसको दुध एकदम उत्कृष्ट हुन्छ, राम्रो हुन्छ, त्यो चाहिँ सुनको सिक्का पाउनुहुन्छ उपहार भनेर बताइदिनुहुन्छ क्या। अनि त्यसपछि आरबले त्यो सुन्छ, अनि त्यसपछि खुसी हुन्छ, ओहो मेरो आफ्नै पसल खोल्छु, आफ्नै बाइक चढ्छु भनेर खुसी हुन्छ। तर उसले बिर्सेको हुन्छ कि उसले त्यो पानी हाल्छ भनेर होइन, बिर्सेको हुन्छ। र उसले त्यहाँ टेस्ट गराउन लैजाँदाखेरि पनि त्यही पानी नै लैजान्छ, त्यही दुध नै लैजान्छ क्या, फोहोर पानी हालेकै दुध लैजान्छ। यसको मतलब यो होइन कि फेरि चेक गर्ने बेलामा चाहिँ राम्रो लैजानुहोस्, त्यसपछि अरू बेलामा चाहिँ नराम्रो होइन है। मैले भन्न खोजेको कतिले बुद्धि लगाउँछौँ नि त सर्टकट, त्यहाँनिर चेक गर्दा मात्र त्यो होस् म देखेको हुँदैन क्यारे, किन हामी मान्छेले देख्दा मात्र, सिसिटिभी हुँदा मात्र त्यो उ गर्ने बानी पनि नराम्रो हो है। अनि त्यस पछाडि लैजान्छ। अनि त्यो दुध खाइसकेपछि चाहिँ एकजनाले चाहिँ अनि त्यसपछि मुख बिगारेर कुरा गर्न थाल्नुहुन्छ, यो दुध राम्रो छैन भनेर। अनि दुई तिनजनाले त्यो दुध थोरै थोरै टेस्ट गरेर कुरा भइसकेपछि चाहिँ अनि एकजनाले बताइदिनुहुन्छ, यो दुध खानको लागि सेफ छैन, यो दुधमा फोहोर पानी मिसाएको छ, यो त दुध कसैले पनि नखानु होला भनेर त्यो मेलामा भिडमा बताइदिनुहुन्छ। अनि उसको बाबा पनि साइलेन्टली के पनि नबोलिकन हेरिरहनु भएको हुन्छ। उहाँको आँखामा चाहिँ एकदमै निराशपन हुन्छ, किनभने छोराले यस्तो गर्ला भनेर सोच्नु भएको थिएन नि त। अनि के पनि भन्नुहुन्न, न एङ्ग्री हुनुहुन्छ छोरालाई, न केही किन यस्तो गरेको उस्तो गरेको के पनि भन्नुहुन्न, जानुहुन्छ आफ्नो साइड लगाएर आफ्नो घरतिर जानुहुन्छ। अनि आरबलाई चाहिँ रातभर निन्द्रा लाग्दैन, किनभने उसले सर्टकट अपनाउने उमा अलिकति ऊ अलिकति छिटो कमाउने उमा उसले गलत गलत गरेको हुन्छ नि त। त्यसले गर्दाखेरि उसको त्यो राम्रो अपर्च्युनिटी पाउने बेलामा पनि उसले पाउँदैन क्या। अनि त्यस पछाडि चाहिँ मिहिनेत गर्न थाल्छ, त्यसको भोलिपल्टबाट चाहिँ मिहिनेत गर्न थाल्छ, ट्रस्ट जित्दै जान्छ, राम्रो मिल्क सप्लाई गर्न थाल्छ, राम्रो राम्रो जतिसुकै गोरुको होस् त्यो क्यानहरू पुऱ्याउन थाल्छ। त्यसपछि उसले ट्रस्ट जित्न थाल्छ, अब चाहिँ राम्रो लिएर आउनु थालेछ है भनेर। अनि त्यसपछि सबले लिन थाल्नुहुन्छ, खुसी हुन्छ, अनि सबले इज्जत गर्नुहुन्छ। त्यो सुनको सिक्का नजिते पनि उसले सबैको इज्जत पाउँछ, उसले राम्रो नजरले हेर्न थालेको हुन्छ सबैजनाले पछि चाहिँ। र त्यो पनि ठुलो कुरा हो, सुनको सिक्का मात्र ठुलो कुरा होइन, त्यो पनि चाहिन्छ होइन, त्यो पनि चाहिन्छ। तर सबैभन्दा पहिलाको तपाईँको इज्जत होइन, तपाईँलाई सम्मान गर्नु, तपाईँलाई राम्रो नजरले न तपाईँलाई हेर्ने नजर चाहिँ राम्रो हुन पर्यो है। Thank you everyone, have a nice day, bye.